निर्माण व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकार र निर्माण व्यवसायका बीचमा हामीले कस्तो सम्बन्ध चाहेको हो अथवा कस्तो सम्बन्ध हामीले विकसित गरेर जानुपर्ने हो। हामी नदीका दुई किनारा हौँ, एकले अर्काको विरोध गरेर हाम्रा अभिभाराहरू पुरा हुन्छन्। हामी चाहिँ हाम्रो के साझा अभिभारा छैन। म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी नदीका दुई किनारा होइनौँ, हाम्रा साझा अभिभाराहरू छन्। हामी फरक ठाउँमा रहेर राष्ट्र निर्माणको साझा जिम्मेवारी वहन गर्दैछौँ। हामी सरकारमा छौँ, यहाँहरू चाहिँ निर्माण व्यवसायका रूपमा हुनुहुन्छ, तर हामी सबै दुवैको चाहिँ साझा जिम्मेवारी राष्ट्र निर्माण हो। त्यो राष्ट्र निर्माणको बृहद अभिलाषा आकाङ्क्षा पुरा गर्नको निम्ति हामीहरू फरक फरक ठाउँमा छौँ र फरक फरक ठाउँमा रहेर राष्ट्र निर्माणको अभिभारा पुरा गर्दैछौँ। मैले यस अर्थमा बुझ्छु, व्यवसाय र सरकारका बीचको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हो, पानी र माछाको जस्तो सम्बन्ध हो, त्यस कारणले ढुङ्गा र माटोको जस्तो सम्बन्ध हो। यस रूपमा हाम्रो बीचको सम्बन्धलाई बुझ्नुपर्छ, परिभाषित गर्नुपर्छ र यदि कदाचित हाम्रा बीचको सम्बन्धमा कहीँ कतै योभन्दा भिन्न प्रवृत्तिहरू देखिन खोजेको छ, हाम्रो सम्बन्ध डिरेल हुन खोजेको छ, ट्र्याकभन्दा बाहिर जान खोजेको छ भने फेरि फर्काएर यहीँ ल्याउनुपर्छ। म यो कुरा राख्न चाहन्छु। अहिले सबैको सरकारको विषय के छ भनेदेखि यो चाहिँ वास्तवमा हाम्रा विकासका आयोजनाहरू अघि अर्जुनजीले बडो सठिक ढङ्गले चित्रण गर्नुभएको थियो। त्यसमा उहाँले गर्नुभएको चित्रणमा पोलिटिकल पार्टीहरूलाई, लिडरहरूलाई, बजेटका निर्माताहरूलाई उहाँले जसरी पोइन्ट आउट गर्नुभयो नि, त्यसप्रति मेरो पुरै समर्थन छ। अरूका बारेमा बरु मेरो अलिकति आंशिक समर्थन होला, त्यसप्रति मेरो पुरै समर्थन छ। अहिले हामी कहाँनिर छौँ, हामीले यो रियालिटीलाई बुझेर अगाडि बढ्ने हो। रियालिटीभन्दा बाहिरबाट एउटा मनोगत आकाङ्क्षाबाट मात्रै हामी कहीँ अगाडि बढ्न सक्दैनौँ। हाम्रो आजको रियालिटी के छ भनेदेखि हामी सङ्घीय ढाँचामा छौँ, सङ्घीय संरचनामा छौँ। यो सङ्घीय संरचना अन्तर्गत तीन तहको सरकार छ। तिनै तहको सरकारसँग व्यवस्थापकीय, कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। तिनै तहको सरकारसँग यो चिज छ। र अहिले हामी के देखिरहेका छौँ भनेदेखि पालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, त्यसकारण ती संविधानमा चाहिँ अधिकारको सूची छ, अनुसूची छ। त्यो अधिकारको सूचीमध्ये केही साझा सूचीहरू पनि छन्, मिलेर गर्ने भनिएका पनि सूचीहरू छन्। त्यो सूचीभित्र रहेर संविधानले निर्देश गरे अनुरूप हामी काम गर्दैछौँ कि कसरी गर्दैछौँ, म यहाँहरूलाई बताउन चाहन्छु। यो म चाहिँ अर्थमन्त्रीको हैसियतले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने जिम्मेवारी सम्हालिरहेको छु। म यहाँसँग चाहिँ कुनै मुख ढाकेर कुरा गर्न चाहन्न। यो बजेट कार्यान्वयन गर्ने जिम्मेवारी मेरो हो, तर मैले कस्तो बजेट पाएको छु म यहाँलाई बताउँ। सङ्घीय सरकारको कार्यक्रमको आयोजनाको साइज कतिसम्म सानो हुनसक्छ? तपाईँले रातो किताबका पानाहरू पल्टाएर हेर्नुभएकै होला निर्माण व्यवसायी साथीहरूले, लाखौँ भएको भए त ठिकै थियो नि। मैले पाना पल्टाउँदै जाँदाखेरि 75,000सम्म विनियोजन भएको योजना देखेँ। सङ्घीय सरकारले 75,000को योजना कार्यान्वयन गर्ने हो भने प्रदेशले कत्रो कार्यान्वयन गर्ने, पालिकाले कत्रो कार्यान्वयन गर्ने, वडाले कत्रो कार्यान्वयन गर्ने, उपभोक्ताले कत्रो कार्यान्वयन गर्ने। हामी कहाँ वास्तवमा बजेटरी डिसिप्लिनका दृष्टिकोणले धेरै इररहरू छन्। त्यस कारणले म के कुरामा अर्जुनजीसँग पुरै के सहमत छु भनेदेखि बिना अध्ययनका, बिना तयारीका आयोजनाहरूमा जसरी हामी रिसोर्सलाई चाहिँ हामी डिस्पर्स गरिरहेका छौँ, यो तरिकाबाट देश बन्दैन। हामी अब चाहिँ हाम्रो बजेट निर्माणको प्रणालीमा एकदम हामीले अत्यन्तै निर्णायक सुधार गर्नुपर्ने आवश्यकता छ।